आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि राजनीतिक दलहरू तल्लो तहबाट उम्मेद्वार सिफारिस र छनौटमा जुटिरहेका छन्। तर यहीँनिर हेक्का राख्नुपर्ने कुरा के छ भने उम्मेद्वार चयनको प्रक्रियामा महिलाहरूलाई निकै थोरै सहभागी बनाइएको छ। राजनीतिमा महिलाको उपस्थिति बढाउन महत्त्वपूर्ण अर्थ राख्ने यस्तै चरणमा हामी चुक्ने गर्छौँ। संविधानले राज्यका सबै अङ्गमा महिलाको 33% सहभागिता अनिवार्य गरेको छ। जनसङ्ख्यामा पुरुषको भन्दा धेरै सङ्ख्या महिलाकै छ, तर सबै प्रमुख दलहरूको नेतृत्वमा महिला सहभागिता निकै कम छ। संसदमै समानुपातिकमा राखेर कोटा पुर्याउने चलाखी नगरिएको होइन, तर संसद र समितिहरूमा निर्णायक बहस गर्न महिला सांसदले अवसर नै पाएका छैनन्। 2074 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा 129 जना महिला उम्मेद्वार थिए। 165 क्षेत्रमध्ये काङ्ग्रेसले जम्मा 7, एमाले 5 र माओवादी केन्द्रले 4 जना महिलालाई प्रत्यक्षतर्फ उम्मेद्वार बनाउँदा 6 जना मात्रै निर्वाचित भए। निश्चित निर्वाचन क्षेत्रलाई आफ्नो वीरता जस्तै मान्ने पुरुष नेताले यसपालि महिलालाई कसरी अगाडि बढाउँछन् त्यो हेर्न बाँकी छ। आगामी संसदमा महिलाको प्रतिनिधित्व कस्तो होला? प्रत्यक्षतर्फ कति महिला चुनाव लड्नेछन्? महिला स्वयं प्रतिस्पर्धामा भन्दा कोटामै किन रमाउँछन्? पार्टीभित्र अवसरका लागि महिलाले कति सङ्घर्ष गर्नुपर्छ? यी र यिनै प्रश्नको जवाब खोज्न आज टफ टकमा मैले पूर्व उपसभामुख एवं पूर्व कानुन मन्त्री शिवमाया तुम्बाहाङफेलाई निम्ताएको छु। तेह्रथुममा जन्मनुभएकी एमाले स्थायी समिति सदस्य तुम्बाहाङफे प्रतिनिधि सभाको उपसभामुख र कानुन मन्त्री भइसक्नु भएको छ। तत्कालीन सभामुख कृष्णबहादुर महरा आचरण सम्बन्धी अभियोगमा निलम्बनमा परेपछि तुम्बाहाङफेले कार्यवाहक सभामुखको जिम्मेवारी त सम्हाल्नुभयो, तर उहाँलाई सभामुख बन्नबाट उहाँको आफ्नै पार्टी नेतृत्वले नै निषेध गर्यो। नेपालमा राजनीतिक महिला आन्दोलन विषयमा विद्यावारिधि गर्नुभएकी तुम्बाहाङफे अधिवक्ता समेत हुनुहुन्छ। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि शिवमाया तुम्बाहाङफेलाई। माननीयज्यू, टफटकमा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
यो पटक तपाईँलाई मोरङको 1 नम्बरबाट प्रतिनिधि सभाका लागि भनेर नाम सिफारिस भएको छ। अघिल्लो पटक त तपाईँ समानुपातिकमै मनोनित हुनुभएको थियो।
हो,
के छ, चुनाव लड्ने प्लान हो योपालि?
यसमा अहिले हाम्रो पार्टीले भर्खरै हाम्रो केन्द्रीय कमिटीको मिटिङ बसेको थियो। त्यो मिटिङले समानुपातिकमा अब नदोहोरिने भन्ने पोलिसी बनाइसके पछाडि त्यो पोलिसीले के भन्यो भने समानुपातिकमा योभन्दा अगाडि मनोनित भएर म आएको, अब प्रत्यक्षतर्फ जानुपर्छ भन्ने खालको त्यो हाम्रो पोलिसीले पनि उन्मुख गर्यो, जसको कारणले गर्दा तल निर्वाचन क्षेत्रबाट पनि मेरो नाम पनि सिफारिस गरेर पठाएको अवस्था छ। सिफारिस गरिसके पछाडि जनताले खोजेपछि मैले त्यहाँ त प्रतिनिधित्व त गर्नुपर्छ भन्ने मेरो सोच छ र त्यही अनुसार अगाडि बढ्नुपर्छ। र यसमा फेरि अब हाम्रो नाम अरू पनि छ, अरू पनि सिफारिस सँगसँगै छ निर्वाचन क्षेत्र नम्बर 1 मा। अब यसमा पार्टीले ल ठिक छ अगाडि बढ्दा हुन्छ भन्ने कुरो भइसके पछाडि मात्रै आधिकारिक रूपले हामी अगाडि बढ्छौँ, तर अहिले हाम्रो सिफारिस भएको अवस्था मात्रै हो।
अहिले सिफारिस 3 जना मध्ये सबैभन्दा सिरानमा तपाईँकै नाम छ।
हजुर,
पार्टीले टिकट त दिन्छ नि?
दिन्छ, कारण छ।
ओके,
1 नम्बर प्रदेशमा टेन्टेटिभ हाम्रो पार्टीको महिलाहरू प्रत्यक्ष निर्वाचन प्रणालीमा उम्मेदवार बन्ने सिफारिस हुने कुराहरू सङ्ख्या सानो छ, जसको कारण अब हामीले महिला भएकै कारणले मात्रै हामीले टिकट पाउनुपर्छ भन्ने कुरा हाम्रो दाबी होइन। अब हामी के हेर्छौँ भने पार्टीले उम्मेदवार बनाइरहँदाखेरि महिला भएको हिसाबले मात्रै होइन कि त्यहाँ जित्नुपर्छ, एक खालको हामीले मापदण्ड बनाएको छौँ, त्यो मापदण्ड पुरा गर्ने र जित्ने हुनुपर्छ भनेर हामीले भनेका छौँ। त्यही अनुसार चाहिँ त्यति गरिरहँदाखेरि अब धेरै सङ्ख्या नभइसके पछाडि 1 नम्बर प्रदेशमा मेरो नाम त अगाडि नै, यहाँले पनि भन्नुभयो अगाडि नै छ। र मलाई लाग्छ अहिलेसम्म पोलिटिक्समा यति धेरै मेहनत गरेर अगाडि बढ्ने मध्ये एक म पनि हो।
एब्सोल्युटली, मेरो प्रश्नै त्यही हो। तपाईँहरू सक्षम काबिल महिलाहरू हुँदाहुँदै पनि पार्टीले तपाईँहरूलाई कति अवसर दिन्छ भन्ने प्रश्न हो। आजको यो संवाद नै मेरो चिन्ता त्यहाँनिर छ। पार्टीका त अथवा नेताका त देखाउने दाँत र चपाउने दाँत फरक फरक छन्, बोली र व्यवहार फरक छ। त्यसमाथि तपाईँ जस्तो ज्वलन्त उदाहरण अथवा दृष्टान्त अरू को हुन सक्छ नेपाली राजनीतिमा? म तपाईँलाई भन्छु नि, जस्तो 2073 सालमा एमालेको नेतृत्वमा सरकार हुँदाखेरि तपाईँलाई इजरायलको राजदूतका लागि सिफारिस गर्यो, तर पछि सरकार फेरियो, तपाईँ राजदूत बन्नु भएन, त्यो अर्कै प्रसङ्ग भयो।
हो हो
तर मैले कहाँनिर जोड्न खोजेँ भने तत्कालीन नेकपा शक्तिमा आएपछि 2074 चैत 2 गते तपाईँलाई उपसभामुख बन्ने अवसर दिइयो।
हो
परिस्थितिले तपाईँ कार्यवाहक सभामुख बन्न पुग्नुभयो, जुन बेला तत्कालीन सभामुख कृष्णबहादुर महरालाई आचरण सम्बन्धी अभियोग लाग्यो, त्यो बेलामा तपाईँले सभामुखका लागि दाबी गर्नुभयो।
हो,
तर तपाईँको स्वयं पार्टीले तपाईँको त्यो अडानलाई अथवा तपाईँको त्यो विश्वासलाई भन्छु म, साथ दिएन नि।
हजुर, सही कुरा गर्नुभयो। पार्टी, कुनै पनि पार्टी, म जहाँ आबद्ध छु त्यो पार्टी मात्रै होइन, नेपालको सन्दर्भमा नेपालका विभिन्न पार्टीहरू छन् जसले महिलाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने जुन सिद्धान्त त राम्रो कुरा गरेको छ सबै पार्टीहरूले। तर हामी के भन्छौँ भने पार्टीले अवसर दिनुपर्छ भनेर जुन खालको कुराहरू गर्छौँ त्यसमा मेरो अलिक फरक मत छ। के फरक मत हो भन्दाखेरि पार्टीले मलाई अवसर दिनुपर्छ, मैले अवसर लिन सक्नु पर्यो नि। जबसम्म म सक्षम भएर अगाडि बढ्न सक्दिनँ त्यति बेलासम्म पार्टीले मलाई अवसर दिन्छ भन्ने कुरो न्यून हो, गौण हो। तर मैले त्यो ठाउँमा पार्टीले मलाई अवसर दिनको लागि त्यो अवस्था सिर्जना गर्ने मैले मेरो क्षमताले त्यहाँ देखाउनु पर्यो।
तपाईँको क्षमतामा प्रश्नै भएन। तपाईँले नेपालको राजनीतिमा महिला विषयमा विद्यावारिधि गर्नुभएको छ।
हजुर
कति मान्छेले पढेका छन् नेपालको राजनीतिक दलमा उच्च तहमा बस्ने नेताहरूले पढ्या होलान्, अलिअलि अक्षर चिन्छन् होला, दुई चार क्लास पढ्या होलान्, केहीले राम्रो उच्च शिक्षा अध्ययन गरे होलान्, PhD गरेकाहरू पनि होलान्, तर कति त्यो नगण्य सङ्ख्यामा तपाईँ स्वयं पर्नुहुन्छ नि त।
हजुर, हो, त्यो
तपाईँ त्यतिखेर सभामुखका लागि योग्य हुनुहुन्न थियो र त्यही भएर पनि तपाईँले दाबी गर्नुभयो नि।
हो,
तर व्यवहारमा पार्टीले कति साथ दिन्छ, अरू सहकर्मीहरूले कति त्यसलाई प्रोत्साहन गर्छन् अथवा त्यसलाई महत्त्वका साथ हेर्छन् भन्ने मेरो प्रश्न हो। म एउटा भिडियो देखाउँछु अनि यो संवादलाई अगाडि बढाउँला।
हुन्छ। राज्यका उच्च ओहदाहरूमा समाजका सबै अङ्गहरूको प्रतिबिम्ब झल्किन सके मात्रै वास्तविक अर्थमा लोकतन्त्र सुदृढ हुन सक्छ भन्ने यथार्थसँग संविधान निर्माणमा अगुवाई गर्नुहुने राजनैतिक दल र नेतृत्ववर्ग सहमत हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। मेरा यी धारणाहरू कुनै अस्वाभाविक महत्वाकांक्षा या अनुचित आग्रहबाट प्रेरित थिएनन् भन्ने कुरा म दृढ छु। यस सम्बन्धी विभिन्न प्रतिक्रियाहरू मैले नजिकबाट निहालेकी छु। समयले यस बारेमा वस्तुनिष्ठ मूल्याङ्कन गर्ने नै छ भन्ने मेरो विश्वास छ। संवैधानिक ओहदामा बसुन्जेल सम्बन्धित व्यक्ति दलको सम्बन्धबाट अलग रहेको हुन्छ। उक्त ओहदामा रहँदा ऊ दलको निर्देशनमा होइन, संविधान र कानुन प्रबन्ध अनुसार निर्देशित भएर क्रियाशील हुन्छ। मैले पनि यसै अनुसार नै इमान्दारीको साथ कर्तव्य पुरा गर्ने प्रयास गरेकी छु। एउटा महिला, त्यसमाथि पनि एकल अवस्थामा रहेको र जनजाति पृष्ठभूमिबाट आएको म जस्तो व्यक्तिले जनताको सार्वभौम अधिकार अभ्यास गर्ने यस सर्वोच्च र गरिमामय अङ्गको नेतृत्व गर्न पाएको अवसरलाई अत्यन्तै महत्त्वपूर्ण अवसर ठानेकी छु।
यो तपाईँले बोलेको जुन दिन तपाईँ सभामुखका लागि तपाईँले अडान राखिरहनु भएको थियो, विश्वास दिलाइरहनु भएको थियो, तपाईँको पार्टीले तपाईँलाई फिर्ता राजीनामा दिन बाध्य पार्यो, तपाईँलाई सभामुखमा उठ्न दिएन। तपाईँले आफ्नो राजीनामा दिनुभन्दा अगाडि तपाईँले बोलेको कुरा हो।
हो,
तपाईँ त्यहाँबाट तल झर्दाखेरि त्यहाँ अगाडि देखिएका पुरुषहरूको शिर कस्तो थियो? लाज मानेका थिएनन् तिनले?
मैले जुन माथि बसेर मैले त्यो कुरा आफ्नो कुरा भनिरहेको थिएँ, आफ्नो कुरालाई अगाडि बढाइरहेको थिएँ, त्यति बेला मैले आफ्नो अभिव्यक्ति मात्रै अगाडि सारेको थिइनँ कि त्यो तल अघिल्लो रोमा बस्नेहरू, त्यो तल बस्ने सम्पूर्ण हाम्रा माननीय सदस्यहरू हुनुहुन्थ्यो, त्यहाँ पार्टीको उच्च तह पनि हुनुहुन्थ्यो, सबै हुनुहुन्थ्यो, मेरो पार्टीको पनि हुनुहुन्थ्यो, अरू पार्टीको पनि हुनुहुन्थ्यो।
पार्टीको उच्च तहमा बस्ने, नेतृत्वमा बस्नेहरू,
त्यहाँ सबैको अनुहार मैले पढिराखेको थिएँ।
तिनले तपाईँलाई हेर्न सकेका थिएनन्, निहुरिरहेको थिए,
सबैको अनुहार हेर्दा आँखा हेरेको थियो, आँखामा आँखा जुदाएर हेरेको मैले अनुभूति गरिनँ। त्यहाँ मैले जुन अभिव्यक्ति दिँदै एक दुईवटा वाक्यांशहरू भनिरहँदाखेरि मुखामुख गर्दै गरेको पनि देखेँ। यहाँले पनि अहिले यो भिडियोमा हेर्नु, शिर निहुरेको थियो, मुखामुख गरेर हेर्दै थिएँ।
तिनको शिर निहुरिरहेको थियो।
भनेपछि यो कुन अवस्थामा पुग्यो त भन्दाखेरि जो हामीले त्यहाँ देखिरहेका हाम्रा माननीय सदस्य, हाम्रो पार्टीका लिडरहरू हुनुहुन्थ्यो, उहाँहरूलाई मैले धेरै भनेँ, यो सभामुख जुन पद छ त्यो पदमा बसेर मैले काम गर्न सक्छु त भने। त यी सबै कुराहरू हेरिरहँदाखेरि हाम्रो यो राजनीतिक पृष्ठभूमि, राजनीतिक क्षेत्रमा चाहिँ के हुँदो रहेछ भने सबै निर्णय गर्ने त पुरुषहरू हुन्थ्यो, त्यो ठाउँमा महिला भइदिएको भए होइन महिलालाई अगाडि बढाउन किन नसक्ने भन्ने खालको कुरा हुन सक्थ्यो। तर त महिला नभइसके पछाडि महिलाको आवाज कसले बोलिदिने?
मैले यो भिडियो देखाएको कारण पनि त्यही हो, संरचनाका कारणले तिनको त्यो शिरभन्दा पहिले हामी अरू अरू सचेत कसैको पनि शिर निहुरिन्छ त्यस्तो घटना। स्वयं सहभागी, स्वयं तपाईँहरूलाई त्यो संसदमा ठुल्ठुला कुरा गर्ने मान्छेको चाहिँ शिर र आँखा कहाँ थियो भनेर मैले तपाईँलाई सोधेको थिएँ। तपाईँको आफ्नो मनमा चाहिँ के गुज्रिरहेको थियो?
जति बेला मैले
कति बोली र व्यवहारमा कति धेरै अन्तर छ है?
धेरै अन्तर छ नि। जति बेला मैले बोलिरहँदाखेरि त्यहाँ सबैको अनुहार मैले प्रत्येक अनुहार हेरेँ, मैले प्रत्येकको आँखा हेरेँ, उहाँहरूको अभिव्यक्ति, उहाँहरूको अनुहार पढेँ मैले। यो मैले किन यसो भनिरहेछु भने मान्छेले कुनै एउटा कुराहरू गरिरहँदाखेरि जहाँ हिँड्दैछ, हिँड्दै गर्दाखेरि ऊ अगाडि एउटा बिचमा बार, मेरो भोगाइमा, मेरो सोचाइमा, मेरो दिमागमा एउटा बार खडा भयो। त्यो बार खडा भइसके पछाडि मैले के भने एउटा कार्यक्रममा मैले भनेको थिएँ, यो अहिलेको सन्दर्भमा यो पितृसत्ता यति बलियो रहेछ जो राज संस्थालाई पनि हामीले सहजै ढाल्यौँ।
म आउँछु नि त्यो भिडियो, त्योभन्दा पहिले मैले तपाईँलाई अर्को सोध्न खोजेको के हो भने, अर्को पनि भिडियो छ म तपाईँलाई देखाउँछु। मेरो प्रश्न के हो भने, मानव अधिकारदेखि मुलुकका अरू महत्त्वपूर्ण कानुन बनाउने स्थानमा बसेर उपसभामुखको जिम्मेवारी लिएको मान्छेलाई त्यो भन्नुपर्ने परिस्थिति कसरी आयो? अघिको प्रसङ्गमा मैले तपाईँलाई जोडेँ भने तिनले तपाईँलाई अरू कुनै दयाभाव त राख्नुपर्ने थिएन। अध्ययनका हिसाबले, अनुभवका हिसाबले, पार्टीमा लागेका हिसाबले सायद ती कतिपय मध्ये तपाईँ अझ अब्बल हुनुहुन्थ्यो होला, तीभन्दा माथि हुनुहुन्थ्यो होला। यो भन्ने परिस्थिति कसरी आयो?
परिस्थिति सोचमा भर पर्ने भयो। जस्तै अघि मैले भनिहालेँ नि, अब निर्णायक तहमा को त भन्दाखेरि पुरुषहरूको सङ्ख्या बढी छ।
डबल फेस होइन, अनुहारै दोहोरो चरित्र होइन?
अनि अनुहार दोहोरो चरित्र भन्नुभन्दा पनि अब हामीले के चाहिँ भन्नुपर्छ भने हामीले एउटा पोलिसी एउटा बनाउँछौँ, सिद्धान्त एउटा छ तर व्यवहारमा अलग रह्यो। यो मसँग जोडेको केस पनि यस्तै हो। सिद्धान्त त राम्रो छ नि, हाम्रो पार्टीले महिलाहरूलाई अगाडि बढाउनु पर्छ भनेर नभनेको ठाउँ कहाँ छ र? जति बेला हामीले महिलाहरूको सहभागिता न्यून थियो त्यति बेला हाम्रो पार्टीले ल यसरी अगाडि बढ्ने महिलाहरूलाई अगाडि बढाउनु पर्छ भनेर भनेको थियो नि, तर अभ्यासमा आफ्नो व्यवहारमा त्यो देखिँदैन र देखिएन कि त्यति बेला पनि।
एब्सोल्युटली होइन। अरूले निषेध गर्नु एउटा पक्ष हो, आफ्नै पार्टीको शीर्ष नेताले जब निषेध गर्छ नि त्योभन्दा वज्रपात एउटा पार्टीको योद्धालाई के होला? तपाईँले फेरि यो एउटा पार्टीमा लक्षित होइन, तपाईँका पार्टीका नेतृत्वलाई लक्षित होइन, सबै पार्टीहरूमा यही छ।
यसमा अर्को पनि कुरा जोडिएको छ। जस्तै म जहाँ जुन पार्टीमा आबद्ध छु त्यो पार्टीमा मात्रै होइन, मैले अघि पनि भने सबै पार्टीमा यस्तो छ। यो के छ त भन्दाखेरि अब अगाडि कसरी बढ्ने भन्ने कुरा राजनीतिक रूपले कुनै एउटा स्वार्थ जोडिन्छ। जति बेला हामी सत्तामा थियौँ त्यति बेला म सत्तामा हाम्रो पार्टी भए पनि म त त्यहाँबाट अलग थिएँ, तर त्यति बेला अगाडि बढ्ने क्रममा सत्ता सङ्घर्ष, त्यहाँभित्रको राजनैतिक जुन फाइदा बेफाइदाको, मैले मेरो मान्छे अगाडि बढाउँछु, मैले मेरो मान्छे अगाडि बढाउँछु, जब यसरी अगाडि बढिने कुरा त्यस पछाडि त्यो जुन प्रतिस्पर्धाबाट म पछाडि परेँ, पछाडि पारियो। त्यसरी भनेपछि त्यो प्रतिस्पर्धा यदि त्यति बेला त्यो प्रतिस्पर्धा म पनि सँगसँगै अगाडि भइदिएको भए त्यसमा सम्भावना थियो, तर प्रतिस्पर्धा म बाहेकका अरूसँग प्रतिस्पर्धा गरेर अगाडि बढाएपछि एउटा अगाडि बढ्या हो नि त।
अर्को एउटा माइन्डसेट, जुन दिन तपाईँले राजीनामा गर्नुभयो त्यस पछाडि त्यही पद, उपसभामुखको पद महिनौसम्म खाली रह्यो, वर्षौँ खाली रह्यो। यदि त्यो ठाउँमा पुरुषको पद भइदिएको भए एउटा पुरुष बसिसक्यो, त्यसको भोलिपल्टै बसिसक्थे। महिलालाई ल्याउनुपर्छ भनेपछि काँडा उम्रिन्छ नेताहरूलाई होइन? या त साह्रै निकटको हुनु पऱ्यो, केही आफ्नो केही स्वार्थ जोडिया हुनु पऱ्यो,
यसमा चाहिँ कस्तो भयो भने जस्तै मैले छोडिसके पछाडि उपसभामुख पद धेरै समय रिक्त रह्यो, हो सही कुरा हो, वर्षौँ रह्यो।
वर्षौँ रह्यो नि।
अब ल्याउनुपर्छ भन्ने खालको कुरा उठाइरहँदा पनि अगाडि त्यो प्रक्रियालाई अगाडि बढाइएन र अहिले पछाडि आएर पनि अहिले भर्खरै हामीले उपसभामुख पाएका छौँ। त्यो सन्दर्भमा पनि यो चिज ल्याउनुपर्छ, हामीले यो पदपूर्ति गर्नुपर्छ भन्ने खालको कुरा उठाएपछि मात्रै त्यसमा पदपूर्ति गरेर अगाडि बढेको अवस्था छ। सारमा भन्नुपर्दा यदि यहाँले भन्नुभएको छ पुरुष भइदिएको भए अस्ति नै प्रतिस्पर्धा गरेर ल्याइहाल्ने अवस्था रहन्थ्यो, अब महिला भएको कारणले त्यो एउटा। यो अर्को कुरो के थियो त भन्दाखेरि जति बेला यो संवैधानिक परिषदको सदस्य पनि हो उपसभामुख त, अनि त्यति बेला त्यो हरेक कुराहरू भइरहँदाखेरि त्यो चिज अहिले नल्याइदिएदेखि राम्रै त होला नि भन्ने पनि थियो होला, त्यो पनि थियो होला।
एब्सोल्युटली त्यो पनि स्वार्थमा गएर जोडियो। एउटा क्रुसियल टाइममा जसको भूमिका थियो त्यो पदै खाली थियो। तपाईँले उपसभामुखबाट राजीनामा दिँदै गर्दाखेरि बोलेको अर्को पनि एउटा महत्त्वपूर्ण अंश छ, म त्यो पनि तपाईँलाई देखाउँछु।
हाम्रो देशमा पितृसत्ता सोच मात्र होइन, यो संस्थागत रूपले अगाडि बढेको छ। संस्थागत रूपले अगाडि बढेको कारणले गर्दाखेरि एउटा दुईटा व्यक्ति यसको उन्मूलनको निम्ति, यसलाई चेन्ज गर्नको निम्ति लागेर हुन्न, यो मैले पटक पटक भन्दै गरेको। र अर्को कुरा, यो पितृसत्ता संस्था यस्तो चिज रहेछ, राज संस्था त सहजै तपाईँ हामी सबै मिलेरै फालिदिउँ त।
अघि जोड्दै हुनुहुन्थ्यो
हो,
यो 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 दिमागमा गढेको कुरा चाहिँ तपाईँ हामीले मानेका सबै वरिष्ठ नेताहरू सबैमा गढिएर छैन,
सबैमा छ त। मेरो यो विषयमा के छ भने हाम्रो जेनेरेसन हामीभन्दा नेताहरू त हामीभन्दा अघिल्लो जेनेरेसन हो नि त, हाम्रो जेनेरेसन समेत समाप्त हुनुपर्छ, तब अलिअलि चेन्ज हुन्छ कि। अब अहिलेको युवा पुस्ताहरूलाई पनि हामीले त्यही कुरा सिकाएका छौँ नि, महिला र पुरुषलाई हेर्ने।
होइन? अनि होइन, तपाईँ अरूको कुरा त म जान्न, तपाईँकै पार्टी अध्यक्षको कुरामा आइहालौँ न, तपाईँ सिधै किन अन्त जाने? नआएको केही छैन जस्तो लाग्छ, विज्ञान पनि आउँछ जस्तो छ, खेलकुद पनि सबै आउँछ जस्तो छ, बाजागाजा सबै बजाउन आए जस्तो गर्नुहुन्छ, अध्यात्म सबै आउँछ, जहाँ जुन दिन जतिखेर जसले बोलाए पनि त्यहाँ गएर एक घन्टा प्रवचन दिन सक्ने, दर्शनशास्त्र सबै पढे जस्तो गर्नुहुन्छ। अनि जब यो कुरा चाहिँ संसारले तपाईँको ग्रामीण तहमा एउटा सानो स्कुलको बालबालिकाले जानेको कुरा, समानताको कुरा, महिला हकको कुरा, महिला सशक्तिकरणको कुरा अथवा राज्यमा हरेक तहमा महिलाको उपस्थितिको कुरा नबुझ्या होला र व्यवहारमा चाहिँ किन यस्तो त?
मेरो पार्टीको,
तिनका लागि तपाईँ अर्को दुईटा पुस्ता नै आउनुपर्छ भनेर किन भन्दै हुनुहुन्छ? अहिले नै सकिँदैन त्यो ब्रेक गर्नलाई, त्यो माइन्डसेट।
म त्यही कुरा बताउँदैछु, मेरो पार्टीको अध्यक्षले यहाँले भन्नुभएको छ विभिन्न क्षेत्रमा उहाँलाई ज्ञान छ त सम्मान गर्नु पऱ्यो, जान्नुभएको रहेछ भन्नु थाहा पाउनु पऱ्यो र हामीले देखेकै हो।
चाहिने चुरो कुरा जाने जस्तो गर्नु भएन नि, त्यो प्रश्न त्यहाँ हो मेरो।
त्यो चिज पनि चाहिने चुरो न हो नि त। जस्तै एउटा विषय प्रसङ्गमा अलग कुरा रह्यो, तर बाँकी विषय प्रसङ्ग यहाँले जे जे उजागर गर्नुभयो त्यो विषयमा त उहाँलाई ज्ञान छ त, ज्ञान भएकोलाई ज्ञान छ त भन्न पऱ्यो नि, एउटा कुरा।
त्यतापट्टि मैले गइनँ।
अर्को कुरो यो विषयमा चाहिँ के हुन्छ त, मैले अघि भने एउटा पितृसत्तात्मक सोच जो कोही व्यक्तिहरूमा छ एउटा, र अर्को भनेको राजनीतिक रूपले जुन प्रतिस्पर्धा हुन्छ नि त्यसले महिलाहरूको सहभागितालाई छायामा पारेको अवस्था हो र पारेको छ एउटा।
हो,
र अर्को मैले अर्को नयाँ जेनेरेसन चाहिन्छ मैले किन भनेको भने हामी जस्तो तपाईँ र मेरो बाजे बोजूको कुरा गरौँ न, उहाँहरूको दिमागलाई चेन्ज गर्न कति टाइम लाग्छ।
ठिक छ। मैले तपाईँलाई उदाहरण कहाँ दिन खोजेँ भने तपाईँले त्यो प्रसङ्ग कन्भिन्स गर्नलाई तपाईँले अघि मैले तपाईँलाई दुईवटा शब्द प्रयोग गरेँ, तपाईँलाई सभामुख बन्नुपर्छ, म बन्छु भन्ने तपाईँको एउटा अडान र अर्को शब्द तपाईँको विश्वास, उपसभामुख भएर होला सायद। तपाईँले कतिसम्म भन्नुभयो भने उपसभामुख पदबाट राजीनामा दिनलाई तपाईँको पार्टीले जोडबल गरेपछि म उपसभामुख पदबाट राजीनामा दिन्न, बरु मलाई महाअभियोग लगाऊ भनेर चुनौती दिनुभयो, राइट?
हो, सही भन्नुभयो।
मैले सही भने? दुई दुई पटक तपाईँलाई बालुवाटारमा बोलाएर सम्झाउने बुझाउने कामहरू भयो
कतिपल्ट मिटिङ त मैले तपाईँहरू दुई अध्यक्ष महासचिव तपाईँहरूसँग बसेर मैले मिटिङ गर्नुपर्छ भनेर मैले पनि भनेको थिएँ।
हो,
अनि त्यति भनिरहँदाखेरि सबै कुरो मैले गरेको थिएँ, यो कारणले चाहिँ मैले सभामुख बन्ने अवसर पाउनुपर्छ र तपाईँले दिने होइन कि मलाई यो अवसर हुनुपर्छ भन्ने खालको कुरा
र त्यति बेला तपाईँहरूले गरेको गल्तीका आधारमा आज म सती जान्न पनि भन्नुभयो तपाईँले त्यति मात्रै होइन, तपाईँले त्यतिखेर तत्कालीन नेकपाका दुईजना अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाललाई तपाईँले आफ्नो शैक्षिक योग्यता राख्नुभयो, के कारणले म योग्य छैन भनेर भन्नुभयो, होइन?
त्यो पनि भने मैले। होइन, सही कुरा हो,
कुनै अघि मैले प्रयोग गरेको शब्द फेरि कुनै मलाई दया माया गरेर यो पद चाहिएन, म अहिले उपसभामुख छु, सभामुख हुनका लागि मेरा योग्यताहरू छन् भनेर तपाईँले 12 बुँदे योग्यता प्रस्तुत गर्नुभयो।
सही कुरा
पढेर सुनाइदिन्छु। 2036 सालदेखि विद्यार्थी आन्दोलनमा सहभागी भएको, अनेरा सभीको केन्द्रीय उपाध्यक्ष भएको, युवा सङ्घको केन्द्रीय जिम्मेवारी सम्हालेको, अखिल नेपाल महिला सङ्घको नेतृत्व गरेको, नेपालमा धेरै कमैले गरेको विद्यावारिधि, अखिल नेपालमा महिला आन्दोलन विषयमा PhD गर्नुभएको, प्राज्ञिक र लेखन कार्यमा पनि संलग्न छु भन्नुभयो, कानुन पढेको, तपाईँ कानुन व्यवसाय अभ्यास गरिरहेको मान्छे, विश्वविद्यालयमा करिब 10 वर्ष अध्यापन गराएको अनुभव छ, होइन, अभ्यासरत एउटा वकिल, कानुन व्यवसायी, तत्कालीन एमालेको निर्वाचित केन्द्रीय सदस्य, एउटा प्राज्ञिक अनुसन्धानकर्ता, बहालवाला उपसभामुख, यी मेरा 12वटा बुँदे योग्यता हुँदाहुँदै म कहाँनिर अयोग्य छु सभामुखका लागि भनेर भन्नु पनि भयो दुईजना अध्यक्षद्वयलाई।
हो, हो हो भने
त्यति गर्दाखेरि पनि नमान्ने चाहिँ को हो यी दुईजनामा अलि बढी नमान्ने?
नमान्नेमा हामीसँग त्यो नेकपामा दुईवटा पार्टी हामी एक भएका थियौँ। तत्कालीन नेकपा माओवादी र नेकपा एमाले दुई हामी सँगै बसे, एउटै
केही कुरा भन्नै पर्छ, इतिहासमा रहोस् यो, पब्लिक डोमेनमा बस्छ यो तपाईँको अन्तर्वार्ता।
दुईवटा पार्टी हामी एक भएर नेकपा बन्यौँ। नेकपा बनिसकेपछि त्योभन्दा अगाडि जति बेला म उपसभामुख बनेको थिएँ, नेकपा एमाले आफ्नो उम्मेदवारको रूपमा अगाडि बढ्यो, पार्टी एउटै थियो, तर दुईवटा पार्टी जोइन भएको कारणले गर्दाखेरि एमालेबाट उपसभामुख, माओवादी तर्फबाट सभामुख भन्ने त्यहाँ कुरा भएर त्यसरी अगाडि बढेको अवस्था थियो। यहाँले जुन थाहा पाउनुभएको कुरा हो, तत्कालीन सभामुख कृष्णबहादुर महरासँग एउटा केस जोडियो, जसको कारणले गर्दा त्यो पद रिक्त भइसके पछाडि अब त्यति बेला नेकपा माओवादीको दाबी के थियो, पहिले मैले मेरो पार्टीबाट सभामुख बनाएको थिएँ भने मैले किन नपाउने, मैले पाउनुपर्छ भन्ने उहाँहरूको दाबी थियो। त्यो दाबी भइरहँदा मैले के भनिरहेको थिएँ भने पार्टी हामी जोइनबाट एकै भइसक्यौँ, एकै भइसके पछाडि त्यो कृष्णबहादुर महराज्यू जो तत्कालीन अवस्थामा सभामुख हुनुहुन्थ्यो, उहाँको गल्तीको कारण मैले चाहिँ सजाय भोग्नुपर्ने कारण के हो त भनेर भन्नु, कसरी मैले सजाय भोग्नुपर्ने भन्ने खालको कुराहरू उठेका थिए होइन।
हट्नुभयो किन पछि?
त्यति बेला त उहाँ त्यो केस यस्तो हुन्छ नि
त्यति गरिसकेपछि हट्नुभयो कसरी, किन, के कारणले एउटा महिलालाई फेरि पछाडि हटाएरै छाड्दा रहेछन्, त्यस्ता अवसरबाट वञ्चित नै गराउँदा रहेछन्, कुन स्थितिमा?
को म राजनैतिक कारणले हो कि राजनीतिभित्रको पनि के हुन्छ, मैले अघि भने दुईवटा पार्टी जोइन भएर एक भयो, भइसकेपछि परिस्थिति भयो
होइन, त्यो परिस्थिति एउटा भयो, त्यसकारण तपाईँलाई बन्न दिएनन्। तर तपाईँ त महाअभियोग लगाएर भए पनि हटाऊ, म आफू राजीनामा दिन्न भनिरहेको मान्छे बालुवाटारमा पटक पटक सम्झाइ बुझाइ गरेपछि पछि अरू के के कारणले हट्नुभयो? केही प्रलोभन पनि थियो अथवा यो सक्ने युद्ध रहेनछ मेरो जस्तो लाग्यो?
थिएन, त्यो त्यस्तो होइन, त्यो पनि होइन। किन होइन भने त्यहाँ धेरै कुराहरू भएको छन् बाहिर। किन हट्नु पर्यो त भन्दाखेरि संविधानमा के व्यवस्था गरेको थियो भने प्रतिनिधि सभाको सभामुख र उपसभामुख दुवैजना एउटा एउटा दलको फरक फरक दल र फरक फरक लिङ्गको हुनुपर्नेछ भन्ने संवैधानिक व्यवस्था थियो।
हो हो।
यो व्यवस्था थियो। अर्को संविधानले के व्यवस्था गरेको छ त भन्दाखेरि पद रिक्तताको परिकल्पना संविधानले गरेको थिएन र छैन। त्यो भइसके पछाडि यी दुईवटा कुरा मैले समातेको मेन गरेर। सभामुख पद रिक्त भइसके पछाडि उपसभामुखले त त्यो सञ्चालन गर्ने अवस्था थियो, त्यहाँभित्र सबै प्रक्रिया
तपाईँले पार्टीलाई तिनवटा विकल्प दिनुभयो, मलाई सभामुख बनाउने निर्णय गर्नुहोस्, म अहिलेको पदबाट राजीनामा दिन्छु, या त उम्मेदवार नबनाएर म सभामुखकै हैसियतमा सभामुखको निर्वाचन ढाल्छु, नेकपाले गुमाउन सक्छ है, बरु सभामुख म प्रोसेसमा चाल्छु, म अल्झेर बस्दिनँ, होइन भने तपाईँहरूलाई इच्छा लाग्छ भने महाअभियोग लगाएर हटाइहाल्नुहोस्। यो तिनवटा विकल्प पनि दिनुभयो।
भने हो। मैले दुईवटा अध्यक्षलाई राखेर यो कुरा मैले भने।
एउटा केस स्टडी जसलाई मैले जुम गरेँ, अब जुम आउट गरौँ, अलिकति बिगर चित्रमा जाउँ, बिगर लेभलमा।
हस्,
ओभरअल देशमा नेपालको जब महिला राजनीतिको कुरा गर्छौँ, राजनीतिमा महिलाको कुरा गर्छौँ, कस्तो छ उपस्थिति? सङ्ख्यामा, कानुनमा, ठुल्ठुला अक्षरले, संविधानमा, तीन तहका सरकारहरूमा, राज्यका हरेक तहमा तबकामा महिलाको उपस्थिति भनेर जति स्वादले, जति मिठोसँगले, जति आकर्षक रूपमा लेखिएको छ, व्यवहारमा 10 अङ्कमा कति दिनुहुन्छ?
10 अङ्कमा कानुन संविधानमा हो भने म 10मा 10 नम्बर दिन्छु कानुन र संविधानमा, किनभने कारण बताउनु भने म बताइदिन्छु।
कानुनमा चाहिँ 10मा 10 छ। वाह वाह, पर्दै परेन, पर्दै परेन, परेन, परेन।
परेन।
तर व्यवहारमा
व्यवहारमा 5 दिन्छु,
छ ब्याज
5 त छ
कसरी छ? तपाईँ जो माथिल्लो तहको राजनीतिमा हुनुहुन्छ, केन्द्रमा हुनुहुन्छ, त्यसकारण देख्नुभयो होला त्यति।
होइन,
तलबाट हेऱ्यो भने त्योभन्दा कम देखिन्छ कि?
तलबाट हेरे पनि देखिन्छ, 5भन्दा धेरै पनि देखिन्छ।
एकचोटि हेर्नुहोस्। हो।
किनभने हामीले संविधानमा के लेख्यौँ त भन्दाखेरि सङ्घ र प्रदेश सभामा 33% महिला अनिवार्य हुने गरी त्यहाँ लेखिएको छ। त्यो त काट्न मिल्दैन, कसले छेक्न सक्छ त? दिन्न महिलालाई भन्दा पनि बाध्य भएर दिनपर्छ। त्यस पछाडि स्थानीय तहको कुरा गर्नुहुन्छ, स्थानीय तहमा कानुन अलिक कमजोर थियो, जसको कारणले गर्दा अहिले प्रमुखमा सङ्ख्या कम भयो एउटा।
र अर्को पोलिटिकल पार्टीहरूको सबै पार्टीहरूले के गरेका छन् त भन्दाखेरि मेरो पार्टीभित्र अथवा राजनैतिक दलहरूले 33% महिलाहरूको सहभागिता अनिवार्य भनेर आफ्नो विधानमा लेख्यो। विधानमा लेखेपछि ऊ दायाँ बायाँ गर्न सक्दैन, महिला जसरी पनि राख्नुपर्ने हुन्छ।
तर
यसरी यो कारणले गर्दाखेरि अङ्क म दिन्छु, मास्टरले त यति त दिन परिगयो नि।
तपाईँले त्यति अङ्क दिनुभयो, तर म चाहिँ अझ त्यसमा सन्तोष मान्ने किन कारण भएन भने मसँग भएको तथ्यमा चाहिँ वर्तमान सरकारमा, अघिल्लो पटक त त्यो पनि बिजोग थियो, तर अहिलेको सरकारमा 24 मध्ये 4 जना मात्र मन्त्री छन् महिला, त्यो भनेको 10% भन्दा कम हो। स्थानीय तहमा करिब करिब 43% अथवा 42.8% छन्, तर निर्णायक पदमा हेर्नुभयो भने जम्मा 5% पनि छैन। स्थानीय तहमा तपाईँले देख्नुभयो अस्ति गठबन्धनको नाटकै भनौँ मा प्रमुख र उपप्रमुखमा एकजना महिलाको व्यवस्था हुँदाहुँदै पनि त्यसमा अलिअलि जालझेल गरेर
जालझेल उमेर त अहिले यस सन्दर्भमा यस्तो भएको,
उम्मेदवारीमै घटाएर उपस्थिति कम गराइयो। निजामती सेवामा आज पनि 26% मात्र छ निजामती सेवामा। चित्त बुझाउनु ठाउँ छ र त्यस्तो धेरै
स्थानीय तहको निर्वाचनको जुन प्रमुख उपप्रमुखको सन्दर्भमा अहिलेको निर्वाचनमा उपप्रमुख 74मा त उपप्रमुखको सङ्ख्या धेरै थियो।
भनेपछि अब यो हुन्छ हुन्छ हुन्छ
अनि यसमा मेरो कुरा कम्प्लिट गर्न दिने, यसमा चाहिँ यसमा ऐनमा के लेखेको थियो त भन्दाखेरि प्रमुख उपप्रमुखमध्ये 50-50% महिला र पुरुष हुनुपर्नेछ भन्ने ऐनमा लेख्यो। तलतिर गएर उसले प्रतिबन्धात्मक एउटा वाक्यांश लेखेको छ। उसले के लेख्यो भन्दाखेरि यदि कुनै एउटा दलले एउटा मात्रै उम्मेदवार बनाउने भए महिला चाहिन्छ भन्ने कुरो चाहिन लेख्यो। जति बेला हामीले ऐन बनाइरहेको थियौँ त्यति बेला यो चिज लेख्न हुन्न भनिरहँदाखेरि लेख्नुपर्छ भन्ने पुरुषको हात हो के त्यो। भनेपछि दिमाग त्यस्तो भइसके पछाडि, सोच त्यस्तो भइसके पछाडि हामीले सोचमै परिवर्तन गर्नुपर्छ। मैले अघि भने नयाँ पुस्ता चाहिन्छ भनेको कारण थियो, मैले अघि जोडेको कारण थियो। अब नयाँ पुस्ताले हामीले के सिकाएको छौँ नयाँ पुस्तालाई भने महिला र पुरुषको बिचमा त्यस्तो विभेद हुनुहुन्न, समानता हुनुपर्छ भन्ने खालको। अहिलेका यङ जेनेरेसनले त यसरी विभेद गरिरहनुपर्छ भन्ने त छैन।
भनेपछि कानुनमा भएर पनि भएन, पार्टीका अहिलेका नेताहरूबाट अहिले लेखिरहेको कानुनलाई व्यवहार अक्षरशः पालना गर्ने सम्भावना छैन। त्यसकारण अहिलेको कानुन 10मा 10 छ, कार्यान्वयन गर्ने यो पुस्ता काम लागेन, अर्को नयाँ पुस्ता आएर कार्यान्वयन गर्यो भने महिलाको उपस्थिति त्यसरी बढेर जान्छ, होइन भने यो नारामै सीमित छ भन्दै हुनुहुन्छ माननीयज्यू।
हो, एउटा चिज हो कि जस्तै कानुन अक्षरशः पालना गर्नुपर्छ, तर त्यो कानुनमै अलिकति लुपहोल देखियो नि त, जसको कारणले गर्दा स्थानीय तहको निर्वाचनमा पनि उपमा पनि पुरुष, प्रमुखमा पनि पुरुषको सङ्ख्या आयो।
तपाईँहरू दबाब दिन सक्नुहुन्न, जस्तो अहिले आम निर्वाचन नजिकिँदैछ, यही बेलामा हो, तर सङ्घीय संसदबाटै प्रत्यक्ष निर्वाचनमा 50% उम्मेदवार महिला हुनुपर्ने माग त भइरहेको पनि छ सबैको, तर संविधानले बाध्यकारी बनाएको पनि 33% त छँदै नै छ।
हो छ।
तर त्यही पुर्याउनका लागि पनि यत्रो सकस छ, किन त्यो दबाब हुँदैन तपाईँहरूको पार्टीभित्र?
अहिले यस्तो छ, 33% सङ्घीय संसद र तल प्रदेश सभामा पुर्याउन त सकस छैन, यो विषयमा ढुक्क भएर बसे हुन्छ।
त्यो समानुपातिकका बाटाबाट त्यो बडो चलाकी गरेको छ नि त्यहाँ, मैले बुझेँ
निर्वाचन प्रणाली पनि अब चलाखी भनौँ या बाध्यात्मक अवस्था भनौँ, अहिलेको मेरो विश्लेषणमा चाहिँ सङ्घ र प्रदेशमा 33% महिला भनेको संविधानले त्यो कुरा क्रियान्वयन गरिसकेपछि बाध्य भएर दायाँ बायाँ केही पनि हेर्न मिल्दैन, त्यो पुर्याउनै पर्छ। तर यसमा एउटा अप्ठ्यारो चिज छ, के छ त भन्दाखेरि हामीले प्रत्यक्षमा पनि महिलाहरूलाई अवसर पाउनुपर्छ, लिनुपर्छ भनिरहँदाखेरि प्रत्यक्षमा अवसर दिइँदैन।
एब्सोल्युटली दिँदैन। अब तपाईँ
नदिइसके पछाडि ए अर्को कुरा पनि जोड्छु, नदिइसके पछाडि समानुपातिको त महिलाको नाम मात्रै त हुँदैन बन्द सूचीमा, त पुरुषको पनि बन्द सूची छुट्टै हुन्छ, क्लस्टर छुट्टै हुन्छ। त्यो गरिरहँदाखेरि एउटा के हुन्छ त भन्दाखेरि सङ्घ र प्रदेशमा महिलाहरूलाई 33 पुर्याउनको लागि समानुपातिकबाट बाध्य भएर 33 त पुर्याउनु बाध्यात्मक अवस्था हो। तर हाम्रो डिमान्ड के हो त भन्दाखेरि समानुपातिकमा मात्र होइन, प्रत्यक्षमा किन प्रतिस्पर्धामा महिलाहरूलाई अगाडि जान नदिने, दिनु पर्यो।
एक्ज्याक्टली उनको आफ्नो निर्वाचन क्षेत्र 4-4वटा 5-5वटा हुनुपर्ने, 5वटा 6वटा ठाउँबाट सिफारिस भएर आउनुपर्ने, तपाईँहरूको आफ्नो निर्वाचन क्षेत्र किन नहुनुपर्ने?
हो, एउटा व्यक्ति एउटा पुरुषलाई 4वटा 5वटा 2टा ठाउँबाट सिफारिस भएर आउनु भनेको के हो त?
हुनुपर्छ नि तपाईँको। वीरता जस्तो छ, फलानु क्षेत्र फलानु नेताको, हारे पनि पटक पटक हारे पनि यो कसको क्षेत्र? फलानु नेताको क्षेत्र। महिला नेतृत्वको क्षेत्र हुन सक्दैन?
त्यो किन त्यस्तो भयो त?
हुन सक्छ नि।
होइन, हुनसक्छ।
तपाईँले प्राउडका साथ, एकदमै गर्वका साथ यो मेरो निर्वाचन क्षेत्र भन्न पाउनुहुन्छ पनि। मैले कहाँनिर जोड्न खोजेँ भने समानुपातिकमा तपाईँ आउनुभयो, तपाईँ समानुपातिकको सांसद हुनुहुन्छ, तर प्रत्यक्ष जित्ने सांसद र समानुपातिक सांसदमा पनि समान सुविधाहरू पाउनुहुन्छ।
पहिले अघि म अघिको कुरा जोडौँ, एउटा पुरुषले 4वटा 5वटाबाट सिफारिस भएर आउनु भने पुरुषत्वको कारणले गर्दा त्यो भएको हो, जसले चाहिँ आफ्नै ढङ्गले चाहिँ त्यो तल माहौल क्रिएट गरेर सारा कुरा गरेर त्यो गरेर त्यसरी सिफारिस भएर आएको अवस्था हो नेपालको सन्दर्भमा एउटा। र अर्को कुरो अब समानुपातिक र प्रत्यक्ष निर्वाचन प्रणालीबाट आउने माननीय सदस्यहरूको बिचमा एउटा विषयमा चाहिँ विभेद छ। त्यो विभेद केमा छ त भन्दाखेरि पैसा, बजेट, जति बेला बजेट तल निर्वाचन क्षेत्रमा लाँदाखेरि प्रत्यक्षलाई चाहिँ बजेट दिने, समानुपातिकलाई बजेट नदिने।
ठिकै छ।
एकताका समानुपातिकलाई पनि दिन्थ्यो, प्रत्यक्षलाई पनि दिन्थ्यो, समानुपातिकलाई थोरै दिन्थ्यो, प्रत्यक्षलाई धेरै दिन्थ्यो। र पछाडि अहिले आएर यो कोभिडको कारणले गर्दा त्यो दुवै कसैले पनि नपाउने अवस्था रह्यो।
अर्को विभेद तपाईँले नछुटाएको म भनिदिन्छु।
हजुर,
तपाईँहरू संसदको कुनै क्यान्टिनमा अथवा कुनै समारोहमा जानुभयो भने हेर्ने मान्छेले पनि यी चाहिँ प्रत्यक्ष जितेर आएका, यी चाहिँ समानुपातिक भने जस्तो गर्छन् नि, होइन?
त्यो पुरुषत्वको कारणले हो कि व्यवहार हाम्रो समाजमा महिला र पुरुष के समान व्यवहार गरेको छ र?
व्यवहार समान छ, व्यवहार समान छ। त्यही म भन्दैछु, त्यही म भन्दैछु।
छैन नि त, छैन नि त।
त्यसो हुँदाखेरि त्यो भएकोले गर्दा तपाईँहरू पार्टीभित्र यो दबाब दिन किन सक्नुहुन्न? जस्तो तपाईँको पार्टीले अघिल्लो निर्वाचनमा जम्मा 5 जना मात्रैलाई प्रत्यक्षको उम्मेदवारी दिन दियो, त्यति नै हो नि, राइट?
हो
तर्क के हुन्छ भने यिनले जितेर आउन सक्दैनन् भन्ने हो। तर सुरक्षित क्षेत्रमा चाहिँ आफू जाने अनि हार्ने क्षेत्रमा चाहिँ महिलाले किन पठाउनु पर्ने, अथवा हार्छस् भनेर प्रत्यक्षमा तपाईँलाई टिकट नदिएर किन समानुपातिकमा दिने? होइन भने भन्नु भएन, महिला समानताको नारा लगाउनु भएन। तपाईँहरू पार्टीभित्र यो दबाब दिन किन सक्नुहुन्न? जस्तो तपाईँको पार्टीले अघिल्लो निर्वाचनमा जम्मा 5 जना मात्रैलाई प्रत्यक्षको उम्मेदवारी दिन दियो, त्यति नै हो नि, राइट?
हो,
तर्क के हुन्छ भने यिनले जितेर आउन सक्दैनन् भन्ने हो। तर सुरक्षित क्षेत्रमा चाहिँ आफू जाने अनि हार्ने क्षेत्रमा चाहिँ महिलाले किन पठाउनु पर्ने, अथवा हार्छस् भनेर प्रत्यक्षमा तपाईँलाई टिकट नदिएर किन समानुपातिकमा दिने? होइन भने भन्नु भएन, महिला समानताको नारा लगाउनु भएन। व्यवहारमा तपाईँहरूलाई प्रत्यक्षतर्फ किन एन्करेज गर्दैन पार्टीले?
होइन, कुन नेताले समानताको कुरा गर्नु भएको छैन र? सबै नेताले समानताको कुरा गर्नुपर्छ। महिला र पुरुषमा समान हुनुहुन्छ भनेकै छ, आफ्नो विधानमा लेखेकै छ। तर अभ्यासमा जाँदा के भयो त? त्यो अभ्यासमा जाँदाखेरि त्यो एकजना पुरुषको, एकजना नेताको दिमागले मात्रै त्यो चिज गरे होइन। मैले अघि भने पुरुषत्वको कुरा छ नि त। मैले हाम्रो समाजमा के छ, यो महिला आयो भने जित्दैन, कसले भन्छ त? तिनै पुरुषले भन्छ। त्यहाँ महिलाले के डिमान्ड गरिरहन्छ, हामीलाई महिला उम्मेदवार चाहियो, तर पुरुष जित्दैन भन्छ। जित्दैन जित्दैन। अहिले यो मुलुकमा महिलाहरूलाई तल ठेलिराखेको, तल दबाइराखेको सबै यो महिलाले गर्न सक्दैन। यो महिलाले के गर्न सक्छ त? महिला त एकदम सभ्य भाषा राम्रो, यो आइमाईले के गर्छ? आइमाई भन्दाखेरि स्वाद लाग्दो हो, तर त्यो चाहिँ एकदम हामीले आइमाई भने पनि हुन त महिला हो, महिला भने पनि आइमाई हो, नारी भने पनि आइमाई हो, होइन, एउटै चिज हो। तर पनि आइमाई भनेर भनिरहँदाखेरि कता कता नेपाली महिलाले डोमिनेट फिलिङ गर्छन्, जसको कारणले गर्दाखेरि म अगाडि बढ्छु भनिरहँदाखेरि समाजमा हरेक हिसाबले तल माथि वरपर चारतिरबाट च्यापेर त्यो महिलालाई बाध्य भएर एक ठाउँमा बसाउँछ भएको त्यो
तर नेकपा एमाले प्रत्येक निर्वाचन क्षेत्रबाट एकजना महिलाको नामसहित 3 जना उम्मेद्वारको नाम सिफारिस गर्नु भनेर भनेको छ।
छ। सही कुरा हो। हामीले भर्खर
यो चाहिँ भन्नका लागि मात्रै कि गर्नलाई पनि हो?
गर्नको लागि थियो, मैले भन्दैछु, हामीले त्यो निर्णय गऱ्यौँ। निर्णय गरिरहँदाखेरि एउटा निर्वाचन क्षेत्रबाट 3टा नाम पठाउने, सिफारिस गरेर पठाउने, जसमध्ये एक महिला अनिवार्य भनेको थियो। तिनैजना महिला पनि हुन्छ अथवा दुईजना मात्रै महिला पनि हुनसक्छ, तर पनि कम्तीमा एउटा महिला हुनुपर्छ भनेर हामीले भन्यौँ। यति भनिरहँदा तपाईँले फेरि क्रस क्वेसन गर्नुहुन्छ, किन निर्विरोध एकजना पुरुषको नाम मात्रै आयो त? अहिलेसम्म महिलाको नाम निर्विरोध भनेर आएको देखिया छैन। अब हाम्रो प्रक्रिया पुरा भइसकेको छैन, आज पनि मिटिङ चलिरहेछ र अरू पार्टीमा हेर्दा पनि त्यस्तै देखिन्छ। र सारमा हामीले भनिरहँदाखेरि यी सबै कुरा गरिरहँदा, सबै कामहरू गरिरहँदा, छलफल गरिरहँदाखेरि महिलाहरू हरेक ठाउँमा डोमिनेट छ।
यस्तो हो, मैले यसो भन्दा के हुन्छ, तपाईँहरूको अर्को स्वभाव चाहिँ कस्तो हो भने राजनीतिक दलहरूको, सबै राजनीतिक दलहरूको अध्यक्षलाई भगवान मान्ने, यसले टीका लगाइदिन्छ भनेर भन्ने, आफूले दबाब सिर्जना गर्न नसक्ने, यथार्थ त्यही हो नि। होइन भने तपाईँहरू महिलाहरू सबै सङ्गठित भएर यो पटक कम्तीमा पनि एक तिहाई महिलालाई टिकट दिलाउनुपर्छ, तपाईँहरूले दिनुपर्छ, अवस्था हेरेर जित्ने ठाउँहरूमा जसरी तपाईँहरू आफू सुरक्षित हुन चाहनुहुन्छ त्यसरी दिनुपर्छ भनेर दबाब किन दिन सक्नुहुन्न? तपाईँहरू फेरि के गर्दै हुनुहुन्छ भने तपाईँ जस्तो काबिल, अघि मैले भूमिकामा भने नि एउटा पिएचडी गरेको महिला, तपाईँले म सभामुखका लागि किन कमजोर छु भनेर 12वटा मुद्दा प्रस्तुत गरेको मान्छे, तपाईँहरू सङ्गठित भएर त्यो दललाई, दलको त्यो सेन्ट्रल कमिटीलाई अथवा लिडरसिपलाई तपाईँहरू दबाब किन दिन सक्नुहुन्न? तिम्रो टिका मात्रै लाउन तयार छैनौँ हामी, हाम्रो अधिकार हो भन्न सक्नु पर्दैन। फेरि त्यही पुरुष नेतृत्वलाई यसले कहिले टिका लाएर आशीर्वाद दिन्छ भनेर भन्न थालेपछि त उसले तपाईँलाई टिका लगाइरहन्छ नि, तपाईँको निधार पाइन्जेलसम्म आशीर्वाद दिइरहन्छ नि, तपाईँको बोली किन सुन्छ?
तपाईँले भन्नुभयो जस्तो पार्टी अध्यक्ष भगवान टिका लगाइदिए हुन्छ, यस्तो होइन क्या, होइन।
त्यही त छ सबै दलमा। 3 दशक, एउटा दलमा 3 दशक अथवा कतिौँ कार्यकालसम्म पनि होइन, सबै दलहरू हेर्नुहोस् त, पुरुषले दिन्छ भनेर बस्दैका कारण पनि यो परिस्थिति आएको हो।
अब अर्काको दलले के गर्यो म जान्दिनँ,
तपाईँहरू आफूले लगाएको नारा पनि नारामा मात्रै भयो, व्यवहारमा भएन कि क्या हो भनेर सोध्न खोजिरहेको छु।
होइन के त्यस्तो। अब पुरुषले दिन्छ र लिउँला भनेको भए त्यत्तिकै धेरै मैले दाबी गरेर बस्थेँ त्यहाँ संसदमा, म सभामुख हुन पाउनुपर्छ, म पाउँछु, म गर्छु भनेर। त्यसो भने त्यो उपसभामुख भएर सभामुखले सभामुख नहुँदाखेरि उपसभामुखले गर्नुपर्छ कामहरू, हरेक त्यहाँको प्रक्रियाहरू अगाडि बढाउनुपर्छ, संविधानमा लेखेको छ। त्यो संविधानमा लेखेको कुरा मैले कार्यान्वयनमा ल्याउँछु भन्दा छेक्ने मान्छे कति थियो त? तपाईँले 1 2 3 4 सबै गनेर हेर्नु भएको छ त्यति बेला पनि गर्न मिल्दैन भने होइन।
नै योपालि पोइन्टमा कुरा गरौँ। संविधानले व्यवस्था गरे अनुसार तपाईँको पार्टीको महिला उम्मेदवारहरूलाई जति सिफारिस हुन्छ ती एक तिहाई महिलाले चुनाव लड्नलाई टिकट पाउँछन्। त्यो तपाईँले त्यो दबाब सिर्जना गर्न सक्नुहुन्छ कि पार्टी अध्यक्ष केपी ओलीले खल्तीबाट जसलाई टिकट बाँड्ने हो तिनले मात्रै उठ्नुहुन्छ तपाईँहरू
होइन, त्यो प्रत्यक्ष अध्यक्षलाई हामीले भगवान् त्यो मान्दैनौँ होइन।
भनेको पार्टीले दिन्छ एक तिहाई?
पार्टी अध्यक्ष भनेको पार्टी अध्यक्ष एक तिहाई त अघि पुर्याउँछ भनिहाल्ने, संविधानमा जे लेखेको थियो एक तिहाई त पुग्छ। तर अघि मैले त्यस्तो होइन कि मैले के भने हामीले हेर्ने भनेको संविधानले के व्यवस्था गरेको छ त्यो व्यवस्थालाई हेर्ने हो।
होइन, उता होइन, यता प्रत्यक्षमा।
त्यो संविधानले लेखेको 33% महिलाहरूको सहभागिता सङ्घ र प्रदेशमा राख्नुपर्छ, पुर्याउनुपर्छ भन्ने संविधानले लेखेको कारणले गर्दाखेरि मैले दुईवटा निर्वाचन प्रणाली हामी अपनाउँछौँ। दुईवटा निर्वाचन प्रणाली अपनाइरहँदाखेरि जसरी भए पनि 33 त पुग्छ नि एउटा। र तपाईँको क्वेसन जुन छ प्रत्यक्ष निर्वाचन प्रणालीमा महिलाहरूको सङ्ख्या खोइ त भनिरहँदाखेरि हामीले के भनेका छौँ भने प्रत्यक्ष निर्वाचन प्रणालीमा पनि योभन्दा अगाडि जे खालको हामीले अभ्यासमा ल्यायौँ त्यो अभ्यासलाई चेन्ज गरेर अगाडि बढ्नुपर्छ र प्रत्यक्ष निर्वाचन प्रणालीमा पनि महिलाहरूको उम्मेदवारी हुनुपर्छ भन्ने खालको त कुरा त गरेका छ त, हामीले नगरेर बसेका छौँ त हामीले।
त्यो बाटो म जानै छैन, त्यो प्रश्न मेरो त्यहाँ होइन। तपाईँको पार्टीमा 19 जना पदाधिकारी मध्ये जम्मा 2 जना महिला मात्र, अष्टलक्ष्मी शाक्य उपाध्यक्ष र पद्मा अर्याल सचिव। नेपाली कङ्ग्रेसको 13 जना पदाधिकारी मध्ये जम्मा 1 जना मात्रै महिला, महालक्ष्मी उपाध्याय सहमहामन्त्री। माओवादी केन्द्रको 21 जना पदाधिकारी मध्ये जम्मा 1 जना मात्र, पम्प भूषाल उपमहासचिव।
एकजना मात्रै हो
नेतृत्वको यो सोच त तपाईँको पार्टीको सेन्ट्रल कमिटीमा झल्किरहेछ। मैले तपाईँलाई के मात्रै भनिरहेको छु भने आउने निर्वाचनमा तपाईँको पार्टी समानुपातिकमा पुऱ्याउँछ, त्यतापट्टि नजाउँ।
छ,
तपाईँ कानुन बुझिया मान्छे, व्याख्या बडो मिठोसँग गर्नुहुन्छ। मेरो प्रश्न के हो भने तपाईँको पार्टीले यो पटक एक तिहाई महिलाहरूलाई प्रत्यक्ष निर्वाचनमा उठाउँछ कि पहिलेको जस्तै 5 जना मात्रै उठ्छन्? सिधा सिधा भनिदिनुहोस्। अहिले प्रस्थान बिन्दु यही हो। सहभागिताको जति ठुलो चर्को नारा लगाए पनि लागू गर्ने यही हो। यहाँ तपाईँको पार्टीको ग्रासरुट लेभलबाट तपाईँहरू महिलाहरूको नाम तपाईँको जसरी सिफारिस भएर आयो भने बल्ल त्यो सहभागिताको सुनिश्चितताका लागि बाटो खुल्छ।
खुल्छ, सही कुरा।
तपाईँ प्रस्थान बिन्दुमा तपाईँले ढोका लाउनुभयो भने अरू बाँकी सपना देख्नु बेकार हुन्छ। त्यो सम्भावना कति देखिरहनु भएको छ, पार्टीभित्र कति छलफल छ भन्ने मेरो सोझो प्रश्न हो अघिदेखि।
अब यसमा जस्तै पार्टीभित्रको कुरा, जस्तै हाम्रो सचिवालयको स्थायी कुरा उठाउनुभयो, सङ्ख्या दुईवटा मात्रै सही कुरा हो। र हाम्रो विधानमा 33% महिलाहरूको सहभागिता भन्ने संरचनामा भन्ने कुरा लेख्यौँ, तर त्यो सचिवालयमा 33 भन्ने कुरा लेखेको छैन। मैले अघि भने हामी नेपालीहरू कस्ता रहेछ भने ऐनमा लेखेर, संविधानमा लेखेर, आफ्नो विधानमा लेखेर मात्रै हामी अभ्यासमा ल्याउँदा रहेछौँ। कतिपय त त्यो लेखेको कुरा पनि अभ्यासमा नल्याउँदो रहेछौँ, एउटा कुरा पार्टीभित्रको कुरा रह्यो।
हो,
अब अहिलेको कुरा रह्यो, यहाँले प्रत्यक्ष निर्वाचन प्रणालीमा कति महिलाहरूले उम्मेदवारी पाउने त भन्ने विषयमा यहाँले भन्नुभएको छ 33% महिलाहरूको उम्मेदवारी प्रत्यक्ष निर्वाचन प्रणालीमा हाम्रो पार्टीबाट अगाडि बढ्दैन। किनभने अब अहिलेसम्म आज हामी 22 गतेमा आइपुग्यौँ। 22 गतेसम्म आइपुग्दाखेरि हाम्रो तलको सिफारिस गर्ने प्रक्रिया अगाडि बढिसक्यो।
अगाडि बढिसक्यो। अब सबैको सबै ठाउँबाट 33% पुग्ने गरी तलबाट सिफारिस भएर आएको नामहरू देखिँदैन महिलाहरूको। त्यसैले यो हिसाबले गर्दाखेरि 33% त्यो देखिँदैन।
देखिँदैन, अहिलेसम्मको छाँटकाँट त्यस्तो देखिएन।
यही हिसाबले गर्दाखेरि हामी तलबाट प्रत्यक्ष निर्वाचन प्रणालीमा महिलाहरूको सङ्ख्या धेरै हुन्छ भन्ने छैन। तर हामीले के भनेका छौँ भने पार्टीलाई यहाँले भन्नुभएको छ गुपचुप बसेका होइनौँ, हामीले भनेका छौँ, पार्टी अध्यक्षलाई भनेका छौँ, पार्टीमा हामीले कुरा गरेका छौँ, महिलाहरूको सहभागिता बढाउनुपर्छ भन्ने खालको कुरा त गरेका छौँ नि। प्रत्यक्ष निर्वाचन प्रणालीमा पनि महिलाहरूको उम्मेदवारी धेरै दिनुपर्छ भनेको छ। मैले अघि भने तलबाट सिफारिस गर्ने सन्दर्भमा पुरुषको दुई चारवटा ठाउँबाट आउने, महिलाको कतिपय ठाउँमा त महिलाको सिफारिस पनि नआउने।
तपाईँहरू यो किन गर्नुहुन्न? जस्तो पछिल्लो समय राजनीतिमा देखिन्छ नि गठबन्धनवाला, तपाईँको पार्टी पनि खुब लागेको थियो गठबन्धनको प्रयास, काहीँ कुनै सम्भावना नभएपछि अब गठबन्धन गर्नेहरूलाई सराप्दै बसेको परिस्थिति छ।
हामीले गठबन्धन गर्ने भनेर हामीले प्रयत्नै गरेनौँ। हामीले क्लियर के भन्यौँ भने यो निर्वाचनमा, अहिलेको निर्वाचनमा हामी एक्लै लडेर जान्छौँ, तर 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 भन्दैछु त मैले, अनि तर सुन्नु न, तर आवश्यकता अनुसार तल कुनै एउटा जिल्लामा हामीले तालमेल गरेर जान सक्छौँ भनेको छ त।
ए हो र? राजेन्द्र लिङ्गदेनसँग पनि नगर्ने? तर
बन्दै ढोकै बन्द गरेर त बसेको होइन नि त।
बडो मिठो राजनीतिक भाषा बोल्नुभयो तपाईँ। तर मेरो प्रश्न के थियो भने महिलाको हकमा सवालमा जसरी राजनीतिक स्वार्थका लागि आफ्नो निश्चित अभिष्ट पुरा गर्नका लागि पोलिटिकल गठबन्धन हुन्छ नि दलहरूको, चुनावमा मैले एउटा फराकिलो सोचले एउटा कुनै उम्मेदवार छान्न नपाउने, बाध्य पार्ने एउटालाई होइन, जस्तो सुकैलाई पनि छान्नुपर्ने, गठबन्धन त्यहाँसम्म गर्ने, महिला समानताका लागि, महिला अधिकारका लागि, कानुनमा लेखेको कुरा पालना गर्नका लागि तपाईँहरू पार्टीका महिलाहरूको गठबन्धन हुन सक्थ्यो नि। पार्टीभित्रैको आन्तरिक के, बाहिरको छोडिदिनुहोस्, अथवा बाहिर तहमा पनि महिलाहरू एकजुट भएर संविधानमा लेखेका कुराहरू कार्यान्वयन गर है तिमीहरू राजनीतिक दलहरू, मैले मेरो दललाई मात्रै भनेको छैन भने तपाईँलाई पनि भन्ने बाटो हुन्थ्यो। त्यो किसिमको प्रगतिशील प्रजातान्त्रिक जो जो महिलाहरू जसले एक किसिमको महिलाको उपस्थिति खोजिरहेछ, समानताको नारा लगाइरहेछ, त्यो एउटा व्यवहारिक पक्षहरू हुन सक्थ्यो होला नि। हामी सबै पनि अलिकति राजनीतिक अलिकति दास मनोवृत्तिबाट पनि गुज्रिरहेका छौँ कि अथवा टिके प्रवृत्तिबाट पनि गुज्रिरहेका छौँ कि भन्ने मेरो प्रश्न मात्रै हो।
म मेरो पार्टीभित्र र अरू विभिन्न दलहरूको बिचमा पनि हामीले महिलाहरूको बिचमा के कुरा गर्छौँ भने संविधानमा व्यवस्था भएका कुरा, ऐनमा व्यवस्था भएका कुरा र आफ्नो आफ्नो पार्टीले आफ्नो विधानमा लेखेका कुराहरूलाई अभ्यासमा ल्याउनको लागि आफ्नो आफ्नो पार्टीमा भूमिका निर्वाह गर्नुपर्छ। सरसल्लाह गर्छौँ, हामी छलफल गर्छौँ, तर तपाईँले तपाईँको पार्टीमा भूमिका निर्वाह गर्नुहोस्, हामी हाम्रो पार्टीमा भूमिका निर्वाह गर्छौँ। जसको कारण
कसरी निर्वाह भयो त तपाईँको परिणाम? अन्त त तपाईँको पार्टीले उही अघिल्लो वर्ष 5 जना भने जस्तै अर्को 1 जना 2 जना थपिन्छ थपिँदैन भन्ने पनि ठेगान छैन प्रत्यक्षतर्फ उठ्ने महिलाहरूको सङ्ख्या।
त्यही भएर त मैले अघिदेखि भन्दैछु नि, यो जति बेलासम्म पुरुषत्वको जुन हैकम छ नि, अहम छ नि, त्यो अहमतावादले बाटो खुला गर्दैन तबसम्म यस्तै भइरहन्छ त।
अनि अब यो पालि तपाईँहरूले कति जित्ने प्लान गर्दै हुनुहुन्छ? चुनावमा गइहाल्यौँ, चुनावको प्रसङ्ग आइहाल्यो, भन्न सक्नुहुन्छ प्रत्यक्षतर्फ 165 मध्ये एमाले कति सिट जित्छ?
एमाले ठ्याक्कै कति सिट जित्छ भनेर ठ्याक्कै हिसाब किताब हामी गर्दैछौँ र अहिलेसम्म टेन्टेटिभ हामीले 130-35सम्म जित्छौँ भन्ने छ, तर पनि तलबाट क्यालकुलेसन गरेर आउन बाँकी छ। अब तल सिफारिस सँगसँगै यी सबै कुरा सँगै आउँछ अनि हामी यति जित्छौँ भनेर। तर
त्यसो महिलाको कुनै सङ्ख्या
महिलाको सङ्ख्या न्यून हुन्छ भने अहिलेसम्म सारा तलबाट सिफारिस गरेर आउने प्रक्रिया
न्यून भनेको 10 भन्दा कम,
त्यतिसम्म पुग्छ, त्यति पनि नपुग्न सक्छ।
कति माया लाग्दो रहेछ अवस्था।
यो मुलुक नै माया लाग्दो छ त, तपाईँ कहाँबाट महिलाहरूको सङ्ख्या धेरै पाउनुहुन्छ? यो मुलुकमा महिलाहरू अगाडि बढेको देख्न कसले चाहन्छ त? चाहन्छ तर अभ्यासमा ल्याउँदैन।
त्यसो भए त्यो माइन्डसेट छ एकातिर, तपाईँहरूको अनुभूति यस्तो छ आफूले स्वयं, अर्को सङ्घीयता विरोधीको आरोप लागेको छ, दुई दुई पटक संसद विघटन गरेको पार्टी होइन, जसलाई जनमत समेत बचाउन सकेन, आफूले प्राप्त गरेर जनमत बचाउन नसक्ने पार्टी फुटाएको त्यति ठुलो आरोप छ होइन, अथवा तपाईँको त्यो समकालीन पार्टी र नेतृत्वमा जहिले पनि एक्लिएको अवस्था छ, अलग्गै खालको एक सुरमा बरबराएको अवस्था छ, अनि फेरि तपाईँ भन्दै हुनुहुन्छ कि 165मा हामी 130-35 जित्छौँ भनेर, त्यसमा कति सत्यता छ?
नेकपा एमाले एक ठाउँ बसेर एक्लै बसेर बरबराउनु कुन अनौठो कुरो र? यो मुलुकमा राष्ट्रियताको सवालमा बोल्ने पार्टी भनेको त नेकपा एमाले।
होइन, त्यो परिस्थितिमा चुनाव जित्ने स्थिति कति छ भनेर
किनभने अनि बरबराउनु त पर्यो नि। जति बेलासम्म आफ्नो पार्टीले नेकपा एमाले राष्ट्रियताको सवालमा कुरा गरिरहँदाखेरि अरू गठबन्धनका सरकार एकातिर बसिया छ, गठबन्धन एकातिर छ। त्यो गठबन्धन कसरी बन्यो, पार्टी कसरी फुट्यो भन्ने पृष्ठभूमि त तपाईँले त थाहा पाउनु भएको छ। पार्टी आफै फुटेको छैन, फुटाएको छ। कसले फुटायो? विदेशी शक्ति पनि जोडिएको छ त्यसमा।
तपाईँले अहिले भर्खर विदेशी शक्तिले फुटायो पार्टी भन्नुभयो नि, भनिदिनुहोस् न को विदेशी शक्ति, कसले कसरी फुटायो तपाईँहरूको पार्टी?
हामीसँग छिमेकी मुलुकमा छैन त।
छिमेकी मुलुक को भन्नुहोस् न अझ बुझ्ने गरी,
छिमेकी मुलुकसँग हामी कोसँग छ त जोडेको? दक्षिण पूर्व पश्चिम जोडेको।
कस्तो पार्टी हो त्यहाँबाट फुटाउँदा फुट्ने तपाईँहरूको पार्टी?
मान्छेको आफ्नो आफ्नो स्वार्थ हुन्छन्। यो अहिले जुन पार्टी जुन विभाजन गर्ने कुरा रह्यो नि, विभाजन गर्ने सन्दर्भमा विदेशी शक्तिको पनि खेल छ। मैले यसो भनिरहँदाखेरि तपाईँले सोध्नुभयो कसरी त भन्नुभयो नि। जस्तै यो हामीसँग रहनुभएका हाम्रा साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले छुट्याएर सानो समूह लिएर जानुभयो।
तर त्योभन्दा ठुलो भन्ने चाहिँ धेरैले एउटा मात्रै कारण त्यो परिस्थिति सिर्जना गर्नु चाहिँ केपी ओलीको एउटा दम्ब हो भनेर भन्ने चाहिँ फेरि तमाम निस्के होइन देशभरि।
यस्तो हुन्छ नि, कुनै पनि व्यक्तिको 100मा 100% सपोर्टर हुँदैन क्या, फलोवर्स पनि हुँदैन, सपोर्टर्स पनि हुँदैन।
हुँदैन, पक्का पक्का पक्का। तपाईँले अघि प्रधान न्यायाधीशको प्रसङ्ग उठाइहाल्नुभयो, तपाईँ आफै पनि त्यो समितिमा हुनुहुन्छ।
हो,
स्वयं प्रधान न्यायाधीशको महाभियोगमा चाहिँ कति राजनीति भयो?
धेरै भयो।
धेरै भयो।
हामीले क्वेसन गरेका थियौँ। क्वेसन गरिरहँदाखेरि निलम्बित प्रधान न्यायाधीशले एउटा जवाब दिनुभएको थियो। उहाँले के भन्नुभयो तपाईँले सबैले सुन्नुभएको थियो। नेपाल बारले जे खालको क्वेसनहरू गरेका थियो त्यही क्वेसनमा महाभियोग प्रस्ताव गर्ने माननीय सदस्यले सही गरेर महाभियोग प्रस्ताव यहाँ दर्ता गराउनु भयो भन्नुभयो। यथार्थ त फेरि त्यही हो, उहाँले जे बोल्नुभयो त्यो यथार्थ हो, त्यही थियो। र अहिले हामीले क्वेसन गरिरहँदा उहाँले जे अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्तिले उहाँ एक्लै मात्र होइन, उहाँसँग संवैधानिक इजलासमा रहेका 5 जना न्यायाधीशहरूमध्ये उहाँ लिड गर्ने व्यक्ति हो, अरू 4 जना न्यायाधीशहरू हुनुहुन्थ्यो। उहाँहरूको कुरा पनि निलम्बित प्रधान न्यायाधीशले भन्नुभएको, उहाँलाई चाहिँ किन कारवाही नगर्ने, महाभियोग नलगाउने भनेर क्वेसन गर्नुभएको चाहिँ यो एकदम गम्भीर विषय थियो। त्यो गम्भीर विषय हुँदाहुँदै महाभियोग प्रस्ताव दर्ता गर्ने हाम्रा माननीय जुन अहिले गठबन्धनमा हुनुहुन्छ उहाँहरूले प्रधान न्यायाधीशलाई मात्रै गर्नु महाभियोग लगाउनु भयो र यसरी अगाडि बढ्छ। अहिले फेरि के गरिँदैछ भने वास्तवमा यो महाभियोग प्रस्ताव दर्ता गरेर पनि यसको छिनोफानो गर्नुपर्छ भन्ने हिसाबले यो गठबन्धन अगाडि बढेकै होइन। होइन भन्दा कसरी भन्नु होला फेरि 6-6 महिना उनले दर्ता गरेर 6-6 महिनासम्म प्रक्रिया नै अगाडि बढाउन दिएन, बढाएन।
ए,
हामीले भने महाभियोग प्रस्ताव यहाँ दर्ता गरिसके प्रक्रियामा अगाडि जानु पर्यो नि, प्रक्रियामा अगाडि बढाउनुहोस्, तपाईँहरूले किन यसो गर्नुहुन्छ, कम्तीमा यति गरिसके पछाडि त प्रक्रियालाई अगाडि बढाउनुपर्छ भनिरहँदा व्यवस्था गरेर बस्नु। सभामुखलाई हामीले पटक पटक भन्यौँ।
तपाईँको विचारमा चाहिँ यो वास्तवमा स्वाभाविक थियो महाभियोग कि यो राजनीतिक प्रतिशोध मात्रै हो?
यसमा के हुन्छ भने जस्तै महाभियोग प्रस्ताव कसैले एउटा यो गल्ती गर्यो भनेर लगाइन, जति बेला त्यो संविधानमै व्यवस्था भएको कुरा हो, हामीले फल्ना फल्ना यस्तो कन्डिसन भयो भने हामीले महाभियोग प्रस्ताव चाहिँ दर्ता गर्न सक्छौँ भन्ने खालको कुरा थियो। तर यो महाभियोग प्रस्ताव जुन अहिले लगाइएको छ त्यो महाभियोग प्रस्ताव वास्तवमा यसलाई छिनोफानो गर्नुपर्छ, अन्तिम निष्कर्षमा पुर्याउनु पर्छ भनेर त्यो लक्ष्य नै यो गठबन्धन सरकारले बोकेको छैन। र हामीले यो पटक पटक यो कुरा गऱ्यौँ र अब अन्तिममा आएर यो के अरे प्रतिनिधि सभाको समय सकिने बेलामा हतार हतार फास्ट ट्र्याकमा गर्नुपर्छ भनेर महाभियोग प्रस्ताव दर्ता गर्ने माननीय सदस्यहरू जो हामीसँग महाभियोग सिफारिस समितिमा हुनुहुन्छ उहाँहरूले भन्नुभयो। अब हामीले त्यति बेला के भन्यो भने ठिक छ, फास्ट ट्र्याकमा जाउँला र हामीले यो महाभियोग प्रस्तावलाई हामीले दुधको दुध पानीको पानी छुट्याउनुपर्छ भनेकै छ त। हामीले यो पक्षमा छैन, हामीले किन बचाउनु गरौँ?
अलि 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 बचाउ गर्न खोज्दै हुनुहुन्छ तपाईँहरू?
मैले अहिले भने त दुधको दुध पानीको पानी छुट्याउनु भने के बचाउ गर्नु भने र त्यो त होइन नि, जे छ त्यो कुरा बाहिर आउनु पर्यो, गर्नु पर्यो भन्ने खालको कुरा गरिरहेछौँ। र हामीले प्रक्रियालाई अगाडि बढाउँदाखेरि अलिकति टाइम लाग्छ भनेर भने, तर उहाँहरूले फास्ट ट्र्याकमा जाने भने ठिक छ फास्ट ट्र्याकमा जाउँ न त भन्यो। भनिरहँदाखेरि अहिले भयो त्यस्तै। फेरि हामीले बयानको लागि निलम्बित प्रधान न्यायाधीशलाई बोलायौँ 15 गते। 15 गते हामी त्यो बयान लिइरहँदाखेरि धेरै क्वेसन हामीले गर्न सकेनौँ र दोस्रो पटक गऱ्यौँ। अब हामी अर्को पटक तेस्रो पटक गऱ्यौँ, तेस्रो पटक पनि धेरै गएन, करिब 11वटा क्वेसनहरू मात्रै सकियो। अब चौथो पटक हामीले फेरि बोलाएको छ।
यो कसरी टुङ्गिन्छ जस्तो लाग्छ तपाईँलाई?
26 गते।
छोट गरिमा भनिदिनुहोस्, कसरी टुङ्गिन्छ यो?
यो गठबन्धनले जवाब दिनु पर्यो। गठबन्धन सरकार जुन परमादेशले बनाएको गठबन्धन सरकार छ उसले जवाब दिनुपर्छ भनेर हामीले मागेका छौँ, दिनु पर्यो नि।
तपाईँको विचारमा कसरी टुङ्गिन्छ शिवराजजी?
मेरो विचारमा त यस्तो छ, यो टुङ्गिनेवाला छैन, टुङ्गिँदैन। किन टुङ्गिँदैन भने हिजो मात्रै हामीले केही नेपाल ऐन संशोधन विधेयक पारित गऱ्यौँ संसदबाट, त्यसले प्रतिनिधि सभाको उसको आयुको बारेमा टुङ्गो लगायो। हिजो टुङ्गो लगाइसके पछाडि अब असोज 2 गते हामीले नोमिनेसन गर्छौँ समानुपातिकतर्फ, 10 दिन मात्रै छ, 10 दिन मात्रै छ।
हो, अब 10 दिन मात्रै बाँकी छ। आजबाट गनौँ न, 10 दिन पनि छैन।
अब हामीले 26 गते बयानको लागि बोलाएको छ। 26 गतेमा अब बाँकी रहेका क्वेसन सबै क्वेसन हामी गर्न सक्दैनौँ होइन। एउटा एउटा व्यक्तिलाई बयान लिइरहँदाखेरि घन्टौँ घन्टौँ सब त्यो पनि गर्न मिल्दैन, त्यो गर्न सक्दैनौँ। र हामीले के भन्छौँ भने जति सक्दो छिटो गरौँ, यो संसदभित्र नै त्यो हामीले लेखेको प्रतिवेदन बुझाएर त्यहाँबाट हामीले फाइनल गरौँ भन्ने हामी हाम्रो पक्ष अथवा हाम्रो प्रमुख प्रतिपक्ष दलले पनि कुरा गरेका छ। तर यति गर्दा गर्दै पनि समय अभावको कारणले गर्दाखेरि अन्तिम निष्कर्षमा पुग्छ जस्तो अहिलेको जुन 10 दिनभित्र, 10 दिन त छोटो समय यसमा हुन्छ जस्तो देखिँदैन, तर गर्दै जाउँ, कहाँसम्म पुग्छ त्यहीँसम्म पुर्याएर हामी छोडिदिन्छौँ।
कुनै तस्बिर देखाउन सक्नुहुन्छ कहाँ कसरी अड्किन्छ यो निष्कर्षमा नपुगिकन?
अब 10 दिन छ प्रतिनिधि सभाको आयु, 10 दिनभित्र यी सबै प्रक्रिया त कम्प्लिट हुँदैन नि त, नभए सक्यो, डिसमिस हुन्छ।
नभएपछि के हुन्छ?
डिसमिस हुनु भनेको अब के अरे निलम्बित प्रधान न्यायाधीशको फेरि त्यहीँ फर्केर जाने कन्डिसन हुन्छ,
फर्केर जान्छन्?
जाने अवस्था हुन्छ। जाने नजाने उहाँको कुरा, त्यहाँभित्र के हुन्छ भन्ने कुरा त हामी त भन्दैनौँ नि त, के हुन्छ हुन्छ नि त्यहाँको कुरा हामी कसरी भन्छौँ त त्यस्तो त होइन।
एमाले खोजे जस्तै हुन्छ कि क्या?
एमाले कहाँ चाहिँ त्यो प्रधान न्यायाधीश, निलम्बित प्रधान न्यायाधीशलाई फेरि न्यायाधीशको रूपमा लग्नुपर्छ भनेर भनेको छ त एमाले?
तपाईँ त बचाउमा त लाग्नुभयो नि त, होइन?
छैन।
छैन,
एउटा कुरा भन्नुहोस् न, कुन चाहिँ कुराले बचाउ?
होइन, लाग्नु भएन नि ठिक छ, ठिक छ।
होइन, हामीले त भनेकै छ नि, यो विषय त एकदम क्लियर हो, दुधको दुध पानीको पानी छुट्याउनुपर्छ भनेर भनेकै छ त। हामीले बचाउनु पर्ने कारण के छ? केही छैन,
तपाईँलाई अलिकति निजी तपाईँको व्यक्तिगत केही आक्षेपहरूको प्रश्नहरू छन् मसँग। तपाईँको कारणले संसद चाहिँ झन्डै एक महिना बन्धक बन्यो, तपाईँको अडानका कारण प्रतिनिधि सभा, जसका कारण कति महत्त्वपूर्ण कामहरू हुन सक्थे नि त, त्यसमा केही ग्लानि हुन्छ?
हुँदैन, एउटै कारणले हुँदैन।
हुँदैन।
के हुँदैन भन्दाखेरि जति बेला त्यो हाम्रो महाराजी चाहिँ निलम्बित हुनुभयो, उहाँसँग मुद्दा जोडेर त्यहाँ आफ्नो प्रक्रियामा थियो, त्यति बेला त्यो संसदमा म एउटा त्यो पद अथवा त्यो संस्थाको प्रमुख पदमा, सभामुख होइन उपसभामुख मात्रै भए पनि प्रमुख पदमै बसेर मैले काम गर्नु परेको थियो। मैले के भने संविधानमा भएको कुरा अभ्यासमा ल्याउन भन्ने कुराले चाहिँ कतै संसद बन्धक हुन्छ? मैले त्यति बेला प्रश्न गरेको थिएँ। हाम्रै नेताहरूले चाहिँ संसदलाई बन्धक बनाउन पाइन्न, बन्धक बनाउन पाइन्न भने बाटो खुला गर्नुहोस् न तपाईँ नेताहरूले, मैले कसरी बन्धक बनाउँछु?
अर्को एउटा आरोप चाहिँ पार्टीमा दिदी कडा पनि हुन्, आँटिली पनि दिदी हुन्, तर अझै आवाज चाहिँ अझै चर्को नारा लाउन सक्ने, अधिकार खोज्न सक्ने ठाउँमा हुँदाहुँदै पनि अलिकति पदको लोभका कारण चाहिँ अलिकति गुटमा हुनुहुन्छ भनेर पनि आरोप लाग्छ। अलिकति पद लाभको पदका लागि भनेर गुटको राजनीति गर्नुहुन्छ भन्ने दोष लाग्छ तपाईँलाई?
खै मलाई थाहा छैन त्यस्तो भनेको त,
कि नसुनेको लागेर धेर लागेपछि?
मलाई भनेको छैन, मलाई भनेको छैन। म कहाँ कुन गुटमा लागेको छु त? मेरो पार्टी नेकपा एमाले पार्टीमा कुन गुटमा लागेँ त मैले? यो गुटमा लागेर यस्तो भयो भनेर भनिदिनु पऱ्यो भनेको छैन
तेह्रथुमको त्यस्तो कुनै त्यो भूगोलको त्यस्तो कुनै अलिक सुरुदेखि अलिकति केपी ओली निकट भनेर चिन्छन् धेरैले?
मलाई। म तेह्रथुममा जन्मेको मात्रै हुर्केको झापा म हो।
झापा पनि ओली पनि झापामै थियो नि त फेरि।
ओली हाम्रो अध्यक्ष जहाँ बस्नुभएको त्यो बसेको के अरे उहाँहरू बस्नुभएको ठाउँ र म हुर्केको ठाउँ फरक ठाउँ हो।
हुन्छ, मसँग अन्तिम एउटा ऱ्यापिड फायर राउन्ड छ। म यो ऱ्यापिड फायरमा, ऱ्यापिड फायर भनेको चाहिँ तपाईँले सकेसम्म छोटो एक शब्दमा जवाब दिनुपर्ने हुन्छ। तपाईँलाई केमा बढी सन्तुष्टि मिल्छ, कानुनी पेसा, अधिकारकर्मी कि राजनीति?
त्यतिमध्ये राजनीति
चुनावमा तपाईँको उम्मेदवारी प्रत्यक्ष कि समानुपातिक?
प्रत्यक्ष।
चुनाव जित्नुभयो र अवसर मिल्यो भने तपाईँको रोजाइ सभामुख कि मन्त्री?
सभामुख।
राजनीतिमा आरक्षण कि प्रतिस्पर्धा, खुल्ला प्रतिस्पर्धा?
प्रतिस्पर्धा।
दुई दुई पटक संसद विघटन सही कि गलत?
त्यो आवश्यकता अनुसार भएको थियो, सही हो।
राजनीतिमा आदेश पालना कि स्वनिर्णय?
स्वनिर्णय। एउटा विषयमा चाहिँ आदेश पनि हुन्छ कुनै कुनै विषयमा।
नेपालमा महिला आन्दोलन राजनीतिक हतियार कि उपलब्धिको साँचो प्रयास?
महिला आन्दोलन उपलब्धिको साँचो प्रयास हो।
तपाईँलाई मनपर्ने नेता?
केपी ओली।
मैले कुनै नेत्री भन्नुहुन्छ जस्तो लागेको थियो, कुनै नेत्री?
मेरो अध्यक्ष हो नि त।
अब ठिक छ, कुनै मनपर्ने नेत्री
अहिले जीवित वा साहना प्रधान।
जो पनि। ओके, जीवितमा?
जीवितमा हाम्रो उपाध्यक्ष अष्टलक्ष्मी शाक्य।
एक शब्दमा केपी शर्मा ओली।
राजनेता।
एक शब्दमा शेरबहादुर देउवा।
उहाँ चाहिँ अलिअलि अवसर खोज्ने व्यक्ति,
एक शब्दमा पुष्पकमल दाहाल।
कहिलेकाहीँ अराजक बन्नुहुन्छ।
माधव कुमार नेपाल।
उहाँ निरीह,
सुभाष नेम्बाङ।
उहाँ शालीन,
ईश्वर पोखरेल।
उहाँ पनि शालीनमै पर्नुहुन्छ मेरो दृष्टिमा।
अग्नि सापकोटा।
अग्नि सापकोटा सभामुख।
त्यो त मलाई थाहा छ, सबलाई थाहा छ। एक शब्दमा अग्नि साप।
आफूले काम गर्नुपर्दा नेतालाई सोधेर मात्रै गर्ने व्यक्ति त्यो सभामुखको लागि उपयुक्त व्यक्ति होइन, पात्र होइन भन्ने।
अघि तपाईँले भन्नुभयो नि फेरि राजनीतिमा स्वनिर्णय होइन आदेश पालना पनि हुन्छ भन्नुभएको थियो। तपाईँ आफूले गर्दा चाहिँ आदेश पालना, अरूले गर्दा चाहिँ
यस्तो हुन्छ। त्यो के भने सभामुख उपसभामुखमा आदेश पालना होइन।
ओके
यत्रो एक महिनासम्म मैले त्यो अडान राखेको भनेको आदेश पालना गर्दिनँ भनेरै हो नि।
ठिक छ।
त त्योदेखि बाहेकको कहिलेकाहीँ हुन्छ।
हामी ऱ्यापिड फायरमा छौँ। पुष्पा भूषाल,
असल नेत्री
गोविन्द बन्दी,
गोविन्द बन्दी अलिकति दुविधामा परेको व्यक्ति,
अष्टलक्ष्मी शाक्य,
असल व्यक्ति नेत्री हो।
पद्म अर्याल।
पद्मा अर्याल पनि सफल राजनीतिज्ञ हो।
अन्तिम प्रश्न, तेह्रथुम, झापा कि काठमाडौँ?
म अहिले काठमाडौँमा बसेको छु। म जन्मेको तेह्रथुम हो। झापा मलाई मनपर्छ किनकि म त्यहाँ हुर्किएको र राजनीति म त्यहाँबाट सुरु गरेको हो।
हुन्छ माननीयज्यू, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।